मलाई हेरिराख्नु भएको सबैलाई प्रभुको नाउँमा जय मसीह। आज तपाईहरुको माझमा म परमेश्वरको मिठो वचन ल्याएको छु र आज मेरो विषय हो परमेश्वरका जनहरूप्रति हामीले गर्नुपर्ने कर्तव्य। कर्तव्य भनेको परमेश्वरको जनहरूप्रति हामीले के गर्न सक्छौँ भन्ने बारेमा। र बाइबल पद हो फिलिप्पी 4 अध्यायको 10 देखि 19 सम्म हामी हेर्न सक्छौँ। र आउनुहोस्, म वचनको निम्ति प्रार्थना गर्नेछु। हे हाम्रा स्वर्गमा हुनुहुने परमेश्वर पिता, तपाईँको वचन अध्ययनबाट आजको लागि हाम्रो आत्मिक भोजन पाउन सकौँ, जसको निम्ति मलाई पवित्र आत्माले अगुवाई गर्नुहोस्। यो बिन्ती प्रार्थना उद्धारकर्ता प्रभुको नाउँमा माग्छु, आमेन। फिलिप्पीको पत्र आफू कैदी भएको समयमा लेखिएको हो। त्यो बेला युरोप महादेशमा ख्रीष्टको सुसमाचार प्रचार गरिएको यो पहिलो पटक थियो। ख्रिस्टियन धर्म एसियाबाट युरोपसम्म फैलिएर गयो। ख्रिस्टियन धर्म एसियामा सुरु भयो। यो पत्रलाई कैदी पत्र पनि भन्ने गरिन्छ। फिलिप्पी 4 अध्यायको 10 देखि 19 पदहरू हरेक ख्रिस्टियनहरूको निम्ति अति नै महत्त्वपूर्ण छ। यसकारण यो खण्डलाई हामीहरूले राम्ररी केलाएर हेर्नेछौँ, अति आवश्यक छ। आज हामी यो खण्डलाई बुँदागत रूपमा हेर्नेछौँ। हाम्रो 1 नम्बर बुँदा छ, हामीहरू परमेश्वरको जनहरूप्रति चिन्तित हुनुपर्छ। 10 पद अनुसार तपाईँहरूले फिलिप्पी 4 अध्यायको 10 देखि 19 नि अनि 10 पदमा तपाईँहरू हेर्न पाउनुहुन्छ। हामी विश्वासीहरू चाहिँ ख्रीष्ट येशूमाथि विश्वास गरेर एउटै परमेश्वरका सन्तान भएका छौँ। जुन दिन हामीहरूले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्यौँ, उहाँलाई ग्रहण गर्यौँ, त्यही दिनदेखि हामी सबै परमेश्वरका सन्तान भएका छौँ। आमेन। जसरी एउटा बुवाले आफ्नो छोराछोरीको इच्छा के हो त्यो बुवालाई थाहा भएर, जस्तै हामी ख्रीष्ट येशूमाथि विश्वास गर्नेहरू पनि एउटै परिवारका सन्तान भएका छौँ। आमेन। यसकारण हामीहरूले चाहिँ हाम्रो परिवारको जनहरूले के गर्दछन् भनिकन हामीले निगरानी राख्नुपर्छ अनि त्यो आवश्यक पनि छ। र उहाँहरूको हरेक खाँचोहरूमा हामीले सहयोग गर्नुपर्छ। अब हामी बुँदा नम्बर 2 लाई हेर्नेछौँ। बुँदा नम्बर 2 ले के भन्दछ? परमेश्वरका जनहरूको कष्टमा हामी पनि सहभागी हुनुपर्छ। आमेन। 14 पद अनुसार हामी प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नेहरू चाहिँ एउटै परमेश्वरका सन्तान भएको हुनाले हामीहरूले विश्वासी दाजुभाइ, दिदीबहिनी, आमा बुवा पनि हामीले हाम्रो उनीहरू बिरामी हुँदा, दुःखमा पर्दा एउटाले अर्कोलाई सहायता दिनु र प्रभुको वचनबाट हामीले सिकाउनु पर्छ। मानिसहरूको जिन्दगीमा दुःख मात्र आउँछ र सुख मात्र आउँछ भन्ने छैन, किनभने मानिसहरूको जीवनमा दुःख आउँछ, सुख आउँछ, हरेक कुराहरू आउँछ, इत्यादिहरू आउँछ। हाम्रो जीवनमा ती सबै कुराहरू आउने गरिन्छ। त्यसैले हामीले अरूको दुःखमा हामी के हुनुपर्छ? सहभागी हुनुपर्छ। तिनीहरूको कष्टमा हामी के गर्नुपर्छ? सहभागी हुनुपर्छ। हामी केही गर्न नसक्यो भने पनि हामीले प्रार्थना गर्नुपर्छ। उहाँको खाँचोमा उहाँको जे जे कुरा एकदम चाहिने कुरा हुन्छ, हामी त्यो नसक्यो भने पनि हामीले के गर्नुपर्छ? प्रार्थनामा प्रभुसँग माग्नुपर्छ। अनि कतिचोटि परमेश्वरका जनहरू सतावटमा परेका हुन्छन्, कारागारमा परेका हुन्छन्। यस्तो अवस्थामा हामीले वास्ता गर्नुपर्छ। अब हामी तेस्रो बुँदामा जानेछौँ। बुँदा 3 मा आइपुगेका छौँ। आर्थिक सहायता गरेर परमेश्वरका जनहरूलाई सहायता पुर्याउनुपर्छ। आमेन। 13 पद अनुसार मानिसको जीविका चलाचलको निम्ति आर्थिक कुराहरू पनि चाहिन्छ। आमेन। कुनै पनि सेवक अथवा प्रभुको जनहरू सुसमाचार प्रचारमा वा मिसन यात्रा जाँदै हुनुहुन्छ भने हामीले आफूले जति सके त्यति सहयोग गरेर सहयोग पुर्याउनु पर्छ। हाम्रो मण्डलीमा कुनै यस्ता व्यक्ति पनि हुन्छन् जुन व्यक्तिहरू एक छाक खाना पनि खान गाह्रो पर्छ। त्यस्तो व्यक्तिहरूलाई हामीले हामीसँग भएका केही रुपियाँ पैसा दिएर सहयोग गर्नुपर्छ।
मानिस आउनु सक्छ भन्ने छैन। मण्डलीमा जोसुकै मानिस पनि आउन सक्छ, जस्तो कि गरिब होस्, धनी होस्, सबै मानिसहरू मण्डलीमा आउन सक्छ। ती मात्र नभई मण्डलीका अरू विश्वासीहरूको निम्ति पनि हेर्नुपर्छ। कसैको घरमा कोही बिरामी भएको र हस्पिटलमा लगेका छन्, तर उसँग हस्पिटलमा औषधि किन्ने पैसा छैन भने हामीले मण्डलीमा उठाएर हुन्छ कि आफूसँग भएका पैसा दिएर हुन्छ, तिनीहरूलाई हामीले सहयोग गर्नुपर्छ। हामीले सहयोग गरेको रुपियाँ खेरो गयो भनेर हामीले सोच्नु हुँदैन, किनभने हाम्रो जिउँदो परमेश्वरले हेरिराख्नु भएको छ। त्योभन्दा डबल हामीलाई परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। त्यसकारण हामीले आफ्नो हृदयहरू खोलेर मानिसहरूको, विश्वासीहरूको, सबै जनहरूको सहयोग गर्नुपर्छ। फिलिप्पी 4 अध्यायको 10 देखि 19 पद अनुसार परमेश्वरका जनहरूप्रति हामीले गर्नुपर्ने कर्तव्य, हामीले गर्नुपर्ने के थियो, के कुरा थियो, त्यो कुराहरू हामीले हेरिसकेका छौँ। र हामीहरूले तीनवटा बुँदाहरू हामीहरू हेरिसकेका छौँ। र हाम्रो तीनवटा बुँदामा 1 नम्बर बुँदा थियो, हामीहरू परमेश्वरको जनहरूप्रति चिन्तित हुनुपर्छ भनिकन 10 पद अनुसार। र 2 नम्बर बुँदा थियो, परमेश्वरका जनहरूको कष्टमा हामी पनि सहभागी हुनुपर्छ भनिकन थियो 14 पद अनुसार। र 3 नम्बर बुँदा थियो हाम्रो, आर्थिक सहायता गरेर परमेश्वरका जनहरूलाई सहायता पुर्याउनु पर्छ, 16 पद अनुसार थियो। लास्टमा तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, प्रियहरू, के तपाईँहरूले दुःखमा परेका मानिसहरूलाई सहायता गर्नुभएको छ? के तपाईँहरूले सुसमाचार प्रचार गर्ने व्यक्तिहरूलाई तपाईँहरूले सहायता गर्नुभएको छ? के तपाईँहरूले कष्टमा परेका मानिसहरूलाई तपाईँले सहायता गर्नुभएको छ? के तपाईँहरूले कहिल्यै सहयोग गर्नुभएको छ? यदि तपाईँहरूले आजको दिनसम्म पनि कसैलाई गर्नुभएको छैन भने सहयोग गर्नुहोस्। तपाईँहरूले सुसमाचार प्रचार गरेकाहरूलाई सुसमाचारको निम्ति सहयोग गर्नुभएको छैन भने सहयोग गर्नुहोस्। साँच्चै नै परमेश्वरले हामीलाई आशिष दिनुभएको छ, हरेक कुराको बुद्धि ज्ञानहरू दिनुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। र परमेश्वरले हाम्रो यो वचन दिनुभएको निम्ति परमेश्वरले हामी सबैलाई प्रभु परमेश्वरले आशिष दिउन्। र मेरो नाम चाहिँ रेबिका प्रधान हो। र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि तपाईँहरूले कसैलाई सहयोग गरेछ भने कमेन्ट गरेर तपाईँहरूले भन्न सक्नुहुन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्, सबैलाई सुरक्षित राखुन्। God bless.